आजको भिडियोमा चाहिँ जब घरमा नानी जन्मन्छ तब गाउँले मान्छेहरू हो हेलमेल भइन्छ नै, त्यो भएर गाउँघरमा सुतक लटपट भयो भन्ने हुँदाखेरि चाहिँ गाउँघरको दस्तुर अनुसारै हामीले यहाँ एउटा पाती र पानी तयार पारेको छौँ। यो चोख्याउनुको निम्ति तयार पारिएको पाती र पानी कसरी तयार हुँदो रहेछ हाम्रो काकाको मुखबाट सुन्नुहोस्।
यसले चोखाउनु पऱ्यो है, यो छम्किँदै।
यसले चखाउनु पऱ्यो, छम्किनु पऱ्यो।
हजुर, यसमा के के हालेको छ अरे काका?
यसमा गाईको गहुँत छ हो, सोसुङपा भन्ने चाहिँ हर्रा बर्रा हाम्रो कुराबाट सोसुङपा भन्छ।
हजुर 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 हजुर,
अन्त यसमा तिलजौ छ,
तिल जौ, हजुर
अन्त यो दुबो छ, दुबो यो दुबो भयो, जात दुबो, अन्त तितेपाती।
हजुर हजुर हजुर।
ल कुरो के हो भने अब मैले यो पाती र पानी लगेर गाउँघर सारा छम्कँदै छम्कँदै चोख्याउनु पर्ने हुन्छ, सेनिटाइज गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा यी सबै कुराहरू म तपाईँहरूलाई देखाउने छु। गाउँले जिन्दगीको साथसाथै मेरो घरमा नानीको नौरान परेकोले एकदम मिठो मिठो परिकारहरू, भोजनहरू, खाद्यान्नहरू तयार भइसकेको छ र ती सबै कुराहरू समेटेर आजको यो भिडियोमा देखाउनेछु। तपाईँहरूलाई हेर्न एकदम मजा आउँछ, त्यसैले यो भिडियोमा लास्टसम्म बनेर साथ दिनु होला है त।
रातो भाले खुवाए खुवाए सुत्केरीलाई खुवाए, सुत्केरीको नाम गरी टाउको मैले खाएँ। ल उसको खाना लु खुवाऊ। नानी मजाले सुतिरहेको छ कोक्रोमा।
आजको सुत्न पर्छ के हो है?
तातो छ क्या त?
तातो छ, हेभी तातो छ।
तातो त तातो खाऊ खाऊ खाऊ।
पुगेको जति रहेछ नानी।
त्यही त है।
अम्बो आज टेस्टी
खाऊ है,
खाऊ।
हेर्नु
हुन्छ।
मजाले खानु।
नौरानमा ल्याएको यत्रो यत्रो लुगाहरू सानो हुने,
खाना त पुरा नानीहरू सबै नानीहरूको
लुगाहरू सबै
सबै सानो हुने,
लुगा क्या एक दुई दिनमै टाइट हुन्छ।
हामीले किनेको लुगा सबै सानो भयो। हजुर,
सानो हुने।
हेर्नु, हामीले अगाडि किनेको होइन लुगा, सानो पो भयो त।
टोपीहरू पनि सानो भएर।
टाइट भएर क्या।
बहिनीले यहाँ वाचिपा बाँड्दै रहेछ है।
अबै वाचिपा खालि ल्याउनु त
ल वाचिपा रे वाचिपा,
जार पनि लिएन।
कोदोको जाँड अरे, कोदोको जाँड। वाचिपा रेडी। तलतिर देखाउँछु म तपाईँहरूलाई के चल्दैछ हेर्नुहोस् है। ल वाचिपा मिठो भयो फुपू, बढी खानु हुँदैन है।
तँलाई ए त्यो उहिले हुँदैन। लसिनाले
मैले उयो तिते चलाइदिएँ।
दिदीलाई दिनु तपाईँलाई।
यो चर्ची हाल्छ ल।
यतापट्टि धमाधमी खानुभयो काका? यो धमाधम पाक्दैछ। अब खानपिनको कार्यक्रम पनि सुरु हुन्छ हाम्रो यहाँ नौरानमा। ल है वाचिपा वाचिपा, तिमी त खानु हुँदैन, यहाँ मसलाहरू छ, पिरो छ। वाचिपा छेमा खानुभयो?
म खाँदिनँ नि मासुको कि।
खानु ए खाँदैन?
उयो के भन्छ, नुन कस्तो भएछ?
ठिकै छ। कसले बनाएको?
मैले बनाएको।
ए छेमाले हो।
मिठो भएछ।
जुलुम भयो नि वाचिपा। ल यता हाम्रो छेमा बोजू, छेमा बोजू हाम्रो नानीको चाहिँ है।
thank you मेरो छोरालाई।
ल
यहाँनिर चर्को वाला भन्दै थियो है छेमा, मिठो भयो।
बुझ्यो। चर्को भएन छ।
भएको छैन चर्को। मिठो भयो फुपू?
मिठो भयो।
ल ल खानुहोस् है मजाले।
बसिदिउँ।
ल ल बडा भर्खर आइपुग्नु भएछ।
बडा यहाँ गाडी नपाएर।
है अब सुरु भयो। ल जान जान खानापिना। ल भोज सुरु भयो, भोज।
हजुर धन्यवाद।
उयो सानो भयो त हौ।
ल लिनुहोस् लिनुहोस् लिनुहोस्।
ए हुन्छ नि, हातमा छ नि।
ल
होइन, यो पेला तातो हुँदो रहेछ कि।
सुप पनि। लु काका लिनुहोस् है। ल
मैले त खाएँ त।
खानुभयो?
ए म त छिटो छु नि।
खायो भाइले।
यता काकालाई
ए
खाना ल्याइदियो त नानी।
टाउको छ भन्छ मेरो।
टाउको काकालाई दिनुपर्छ अरे।
खै त्यो टाउको त भातमा राखिदिनु त, भातमा राखिदिनु।
ल रातो बाले क्वाक क्वाक भन्ने गीत त्यस्तो पो रहेछ त। टाउको खानुपर्छ अरे नि त मैले भन्छ। मेरो यो टाउको। ल माथि गएर खान्छु ल म पनि। ल ल रातो बाले क्वाक क्वाक सुत्केरीलाई खुवाए भन्ने, सुत्केरीको नाममा टाउको मैले खाएँ समथिङ त्यस्तो के छ नि। ल बसेर खाइदिउँ अब मजाले।
जुत्ता मैले गुम्बा खानु होला भने ल भाइ।
लु लिनुहोस् है बिस्तारै सबैजना। हामीले त खाइसक्यो, टाउको चपाइसक्यो मैले।
सक्यो तिमीहरूले? ए ल ल।
ल हाम्रो काकीले त खाँदै हुनुहुन्छ। टाउको यहाँ मासु अल्झेर अल्झेर।
ए टाउको पुरा उयो हुन्छ नि त फेरि है हड्डी।
लु आइसला हाम्रो नानीले घाम देख्यो अब चाहिँ, घाम देख्यो हाम्रो रातो न रातो भोगेर घाम देख्यो है, घाम देख्यो है। यस्तो मान्छे थिएछ नि त, यस्तो मान्छे पेटभित्र है भाइ।
हजुर भाइ,
बस बस तिमी भित्रै। टाउकोमा टोपीहरू पनि लाउनु पर्छ त हौ, नक्कली नक्कली भएर यस्तो हुन्छ तँलाई।
गरम भएर हौ यहीँ डल्लै एकछिन।
सुत्केरी भनेको यहाँ मैले सुत्केराले टाउको खाएँ नि कुखुराको। रातो भाले खुवाए खुवाए सुत्केरीलाई खुवाए, सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन्ने गीतको याद आयो नि त अहिले चाहिँ।
कस्तो कस्तो गीत आयो भाइ, पापाले कस्तो कस्तो गीत गाउँछ भन्छ त।
रातो हो
मलाई नसिकाउने यस्तो गीतहरू ठुलो भएर भन त। मेरो छेउमा चाहिँ यस्तो गीत चाहिँ नगाउनुहोस् है भन।
हात देखाइदेऊ, हात देखाइदेऊ,
ऊ देखाइदिँदैछु भन।
हात देखाइदेऊ, हात।
मेरो कति दिनको पो हो आज?
आज 6 दिन, 6 दिन, 6 दिनको छिप्पु भयो हाम्रो भाइ।
6 दिनको मेरो बेबी।
हाम्रो भाइको उमेर 6 दिन भयो है। है ओ घाम घाम लाग्यो ल सुतौलु।
जुन जुन चाहिँ भित्रभित्र
भाइको कोक्रो पो छ त है भाइ,
सार्थक सार्थक
सार्थकको कोक्रो पो छ त है। आइसला बेबी
विचार गर्दैछ, विचार गर्दैछ।
कोक्रोमा सुत्नुपर्छ त हौ।
निन्द्रा आचे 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 हेरेको भने बाङ्गो हेर्छ कि सिधो हौ, त्यो चाहिँ सिधो हेर, बाङ्गो हेर्नु हुँदैन ल, टेढो हुन्छ ल।
ल हाम्रो भाइको यहाँ कोक्रो पो छ त हौ। न यहाँ कोक्रो दामी कोक्रो छ नि फेरि, चिडिक्कै परेको कोक्रो छ नि फेरि हाम्रो भाइको है भाइ,
भाइ हेर्दै त, पापाले हेर्दै त यहाँ
है भाइ। आइचला ल निदायो, मिमी गर्यो हाम्रो भाइ। ल मिमी गर्यो,
मिठो गनाउँछ, कस्तो मिठो गन्ध आउँछ उसकोबाट त। अन्त मख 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 स्मेल आउँछ।
मिमी भयो, मिमी गर्यो। लु अब उसले यहाँ थुपार्दैछ मलाई ड्युटी। योहरू चाहिँ अब मैले धुनुपर्ने हो। ल बाउको ड्युटी खतरा छ, सुरु पनि हौ।
हजुर
बाउको सुरु हो पापाको।
बाउको सुरु पनि अब नयाँ पापाको सुरु पनि अब लुगा धुवाइ।
होइन है,
हिजो पनि दिनभरि जस्तै धुवाइ भएको। अब आज लु अहिले यो पाती गौतहरू लगेर चाहिँ म गाउँभरि छर्किन जाँदैछु सेनिटाइज गर्नु। हेर्नुहोस् है एकछिन गाउँघरहरू। सौरान्टी बाजे ल हुन्छ, अँ ल सुतक लटपट भयो भनेर चाहिँ नौरनपछि चोखाउनु पर्ने हुन्छ।
हुन्छ
छर्किँदै हिँड्दैछु, आफै छर्किनु त। ल हुन्छ भिधान त। लु हाम्रो काकी तपाईँको हातले अलिकति चोखिनु। एमके बाउ यो चोखाउँदै लेख्छु ल। ल मेरो भाइ रजतको घर, रजत साथी मेरो बिचरा त्यो बितेर गयो, अहिले छैन। हाम्रो काका माङ्पा हुनुहुन्थ्यो किरण दादा पनि हुन्छ हुन्छ, म पनि हुनुहुन्न।
तपाईँ ल।
मन्दिरमा छर्दिहाल्छु।
ल लु यस्तो छ मेरो गाउँघर।
दैलोतिर यसोतिर।
ल लु एमके बाउले चोखाउँदै हुनुहुन्छ। ल ल ठिकै टाइममा आएछु, सबजना भेटायो घरमै। लु मामले चोखिनु हुँदैछ।
अब चिनी हालिदियो अरे।
लु लु माम भित्रतिर पनि छर्किहाल्नु। लु यहाँबाट त जुलुमै देख्छ कि हो, छैन जङ्गल गाडी खालि देख्दो रहेछ। लु यता आइपुगेँ म गाउँभरि छर्किँदै। काकी चोखाउने लिएको छु कि लिनु त छर्किनु। ल अँ पातीले छर्किनु नि ल मन्दिरतिर हुन्छ।
जानुभयो मामहरू ल।
ल अब रह्यो यहाँदेखि ओह्रालो। हजुर गाउँभरि यहाँबाट छर्किनु। ए गाह्रो रहेछ बाउनु, हत्तु भइँदो रहेछ, बिरालो पनि रहेछ। आइज ए नगर बाहिर निस्कि।
अँ उहाँ दुइटा अस्ति भाउजूले डाँडा ल्याएको हो।
ल लु त चोकाउनु बडा। लु
खै घडी पनि छ।
तपाईँहरूलाई यही मौकामा मेरो गाउँ गाउँ पनि होइन घर घर घुमाउँदैछु तपाईँहरूलाई। ल यस्तो छ है, सानो गोरुगोष्ठी लाउँथ्यौँ यहाँतिर हामी सानोमा। आमामा अब एक दुई दिनमा जुनियर सागर आउँदैछ गोरुगोष्ठी लाउनु। गाउँभरि मोटामोटी सक्नु आँटेँ मैले।
अर्का ल हजुर ल आउँछ नि हो, अन्त सानो देख्छ है। ल अनि यो चोखाउने ल्याएको छु गाउँ। हजुर हजुर, ए हुन्छ हुन्छ हुन्छ, हस् हस्। ल अब रह्यो यहाँदेखि ओह्रालो। ए गाउँघरको बाटोघाटो यस्तो छ। यता चाहिँ साथी बडा भएको। ए काका कोही थिएन, मैले छर्किदिएँ बाहिर बाहिर, काकी हाम्रोमा आएको थियो। ल चोखाइदिएँ। ल तपाईँले चाहिँ यहीँ चोकिन न। ल
अघि पनि छोरा।
हुन्छ, यता पनि राखिदिन्छु। ल ए चोखो चोखो। लु गएँ काका। ल अब यहाँ छ अलिकति, त्यहाँदेखि तलतिर छ। ल सक्नु आँट्यो सक्नु आँट्यो मोटामोटी। ल साथीभाइहरूले बबाल काम गर्दैछ है। अब अलिकति छ, अलिकति एउटा घर। ए सक्यो सक्यो सक्यो। खै छैन क्या हो, यहाँ त ताला पो छ त। ए ताला छ भने त यहाँ त लटपट भएन नि अब। लु चोखो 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 चोखो। लु फाइनली गाउँघर सबै डुलेर सेनिटाइज गरेर आइपुगेँ त। ए सेनिटाइजर खतरा छ फेरि, एकदम नेचुरल सेनिटाइजर हो। यस्तै छ चलन, यस्तै छ रित होइन। आइपुग्यो घर। थाकेँ, खतरा थाकेँ, गाह्रो रहेछ आउनु। ए आउनुहोस् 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 हो, आउनुहोस्। अहिले तपाईँकोतिरै पुगेर आएको, माथितिरै तपाईँकोतिरै गाउँभरि यहाँ माथिदेखिको लिएर तपाईँले देखिहाल्नुभयो यहाँदेखि त रोड पनि छ ओह्रालो झर्ने, माथिल्लो गाउँदेखिको लिएर सबै वरिपरि शुद्धिकरण गरेर आएको मैले। ल अब चाहिँ शुद्ध भयो।
ए ल हल्ला गर्छ नि त यिनीहरू फेरि।
ल लु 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 कोक्रोमा पसेछ है हाम्रो छोरा, कोक्रोमा छ है आजदेखि चाहिँ हाम्रो छोरा।
लु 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 नै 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 होस् होस् एकछिन होस्, अहिले एकछिन लगाइदिन्छु।
लु हेर्न त नाति।
मुस्कानले यो कोक्रो बोकेर आएको बिचरा हो।
हेर कि सबै अनुहारहरू
अन्त र त
जमिनमा साह्रो पर्छ अहिलेको नानीहरू हुर्किहाल्छ।
ल बस्नु बस्नु बस्नु। ल ल हाम्रो फुपूहरू बडीहरू, मेरो छोरी, तेरो नाम के हो भन्थे?
श्रुति राई।
ए इच्छाला, कसले दिएको तँलाई मिठाई?
तपाईँ
ए भाइ देखिस् बहिनी?
देखेँ।
ल ल जानु, भित्र जानु। ल जेठी फुपूलाई बिहान बोलाएको, खोइ यति बेला पो आउँदैछ।
झन्डै मरे, झन्डै मऱ्यो भन्दै।
के भयो? यता सबजना आउनुभएको छ हाम्रो काकीहरू, दिदी भाउजूहरू। ल ए आउनु नि, हेर्नु पो भाउजूहरूले नानी। ल
बाटोमा गएर
ल आमामामाम, लु हाम्रो नानी त धनी भयो कि हो, नानी के आमा धनी भयो।
त्यो नानीको
हेर्नुभयो जेठी फुपू? माथि मैले अस्ति न्वारानमा आउनुपर्छ भनेको भर्खर आउँदैछ जेठी फुपू। थला पऱ्यो अरे। अब सेक्नु आउनुपर्छ ल।
दिदीले सक्नुहुन्छ होला।
हुन्छ हुन्छ काकी, हुन्छ हुन्छ।
आउँदै गर्छु।
पुरा गिफ्टहरू आएछ नि हाम्रो नानीको, गिफ्टहरू पुरा आएको छ है।
पुरा थाकिरहेको थियो नि त, के सुत्यो सुत्यो भनेको मैले नउठ्नु ल त।
आइसाला, ल गिफ्टहरू पनि पुरा आएछ है। ल
त्यही भएर त ल्याउनै
ल ल गाउँभरिको सबै आउनु भएको छ, काकीहरू, फुपूहरू, दिदीहरू हो।
त्यहाँदेखि फोन गरिकन फेरि तल।
ए यता बातचित हुँदैछ। देखिहाल्नुभयो तपाईँले, आज हाम्रो मेरो छोराको न्वारान थियो। अनि न्वारानको रित हाम्रो राईको रितमा, राई कल्चरमा, राईको रिचुअल्समा, दस्तुरमा कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट लेख्न नभुल्नु होला। अनि नानीको नाम सार्थक। ल मोटामोटी आज हाम्रो न्वारानको कार्यक्रम पनि सक्यो। अहिले अलिअलि आउजाउ गर्ने हुनुहुन्छ तल हो, फुपूहरू, काकीहरू, छेमाहरू। ल आजको यो भ्लगलाई यतिमै एन्ड गर्नु पर्ला। सो अर्को यस्तै रमाइलो भ्लग आउँछ। तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर गर्नुहोस्। आजको यो भ्लग कस्तो लाग्यो? So till then take care, thanks for watching, bye.